30 जुलाई सन् 2024 हमासका एक प्रमुख नेता इस्माइल हनिया, जो प्यालेस्टाइन राज्य अन्तर्गतको गाजा क्षेत्रबाट राजनीति गर्दै आएका थिए, उनको इरानमा हत्या भयो। हनिया इरानका नयाँ निर्वाचित राष्ट्रपति मसुद पेजेश्कियनलाई बधाई तथा शुभकामना दिनका लागि इरान गएका थिए। इजरायलद्वारा हत्या गरिएका इस्माइल हनिया हमासका पहिलो नेता भने थिएनन्। हमासका संस्थापक इस्लामिक नेता अहमद यासिन र अब्दुल र्यान्तिसीको पनि सन् 2004मा इजरायलद्वारा छुट्टा छुट्टै मिसाइल आक्रमणमा हत्या गरिएको थियो। त्यसपछि हमासको नेतृत्व सम्हालेका खालिद मासलको पनि जोर्डान भ्रमणका बेला इजरायली गुप्तचरहरूले विषालु पदार्थद्वारा हत्या गर्ने प्रयास गरेका थिए। तर इजरायलमाथि अन्तर्राष्ट्रिय दबाव बढेपछि एक अर्काका केही युद्धबन्दीहरू रिहा गरेपछि इजरायलले उक्त विषालु पदार्थको एन्टिडोट उपलब्ध गराएको थियो र उनको उपचार सफल भएको थियो। मध्य एसियाका दुई मुलुक इजरायल र प्यालेस्टाइन बीचको विवाद 8 दशकभन्दा बढी पुरानो हो। फतह र हमास प्यालेस्टाइन राज्यका दुई प्रमुख समूहहरू हुन्, जो राजनीतिक रूपमा एक अर्काका प्रतिस्पर्धी मानिन्छन्। यसबाहेक एक दर्जनभन्दा बढी अरू विद्रोही समूहहरू प्यालेस्टाइन राज्यमा उपस्थित छन्, जुन हाल पनि इजरायली अतिक्रमण र दमन विरुद्ध सशस्त्र हतियारसहित युद्धको मनस्थितिमा छन्। इजरायल र प्यालेस्टाइन बीचको विवाद तब सुरु भयो जब ब्रिटिस उपनिवेशकालमा बहुसङ्ख्यक अरबी जनताको बसोबास रहेको प्यालेस्टाइन क्षेत्रमा ठूलो सङ्ख्यामा यहुदी समूहहरूको आगमन भयो। त्यसपछि त्यहाँ यहुदी र अरबी जनताबीच अन्तर्धार्मिक एवं राजनीतिक कलह सुरु भयो। दोस्रो विश्वयुद्धको समाप्तिसँगै विश्वभरिका औपनिवेशिक राज्यहरू स्वतन्त्र हुँदै थिए। भारत र पाकिस्तान जस्तै त्यहाँ पनि अरबी र यहुदी गरी दुई राज्य निर्माणको खाका तयार भइरहेको थियो। तर ब्रिटिस उपनिवेशबाट स्वतन्त्र घोषणा हुन अगावै यहुदीहरूले बलपूर्वक राज्य कब्जा गरी स्वतन्त्र राज्यको घोषणा गरे र यसरी इजरायलको जन्म भयो। त्यसपछि त्यहाँ प्यालेस्टाइनी समूहहरूमाथि यहुदीहरूको दमन सुरु भयो। करिब 7 लाख प्यालेस्टाइनीहरू आफ्नै राज्यमा शरणार्थी भई केही प्यालेस्टाइनी राज्यका पूर्वी र पश्चिमी तटहरूमा, केही छिमेकी मुलुकहरूमा विस्थापित हुन बाध्य भए। त्यसपछि उनीहरूले आफ्नो अस्तित्वका लागि यिनै दुई क्षेत्रहरू गाजा र वेस्ट ब्याङ्कबाट सङ्घर्ष जारी राखे। यहुदीहरूको दमनपछि मध्यपूर्वी एसियाका राज्यहरूमा शरणार्थी भइआएका लाखौँ प्यालेस्टाइनीहरूको प्रतिनिधित्व गर्दै उनीहरूको राज्य स्थापित गराउने उद्देश्यले विभिन्न विद्रोही समूहहरूको छाता सङ्गठनको रूपमा सन् 1964मा प्यालेस्टाइन लिबरेसन अर्गनाइजेसन अर्थात् PLO को गठन भयो। त्यसपछि पहिलो पटक इजरायल र प्यालेस्टाइन बीच अमेरिकाको मध्यस्थतामा सन् 1993मा पहिलो ओस्लो सम्झौता वासिङटन डिसीमा भएको थियो। उक्त सम्झौतापछि प्यालेस्टाइनीहरूको प्रभाव क्षेत्रका रूपमा रहेको गाजा र वेस्ट ब्याङ्क क्षेत्रबाट इजरायली सैनिक फिर्ता भएका थिए। त्यसपछि वेस्ट ब्याङ्क र गाजा क्षेत्रमा प्यालेस्टाइनीहरूको अधिकार स्थापित हुन पुग्यो र PLO को फतह पार्टीले पहिलो पटक अजिर अराफतको नेतृत्वमा प्यालेस्टाइनी सरकारको गठन गर्यो। तर विवाद त्यसै अन्त्य भएन र विभिन्न प्यालेस्टाइनी इस्लामिक समूहहरूले ओस्लो सम्झौता विभेदकारी रहेको र राज्यको सीमाङ्कन विभेदपूर्ण रहेको भन्दै त्यसको विरोधमा प्रदर्शन जारी राखे। यसैबीच सन् 2005मा वेस्ट ब्याङ्क र गाजा क्षेत्रमा पहिलो पटक निर्वाचन भयो। तर हमास र केही विद्रोही पक्षले भने चुनाव बहिष्कार गरे। त्यसपछि हमास र अरू प्यालेस्टाइनी विद्रोही समूहबीच इजिप्टको कायरोमा 6 बुँदे सम्झौता भएपछि चुनावमा सहभागी हुने भए। यसरी सन् 2006मा प्यालेस्टाइनमा भएको आम निर्वाचनमा फतह पार्टीलाई पराजित गरी हमास सत्तामा आयो र इस्माइल हनियाको नेतृत्वमा नयाँ प्यालेस्टाइनी सरकारको गठन भयो।
यहुदीहरूको दमनबाट प्यालेस्टाइनी जनताको मुक्ति र प्यालेस्टाइनी राज्यको पुनर्स्थापना गर्ने उद्देश्यले इस्लामिक रेसिस्टेन्स मुभमेन्टको नेतृत्व गर्दै आएको हमास सन् 1987मा इस्लामिक गुरु अहमद यासिनको अग्रसरतामा स्थापना गरिएको प्यालेस्टाइनी सुन्नी इस्लामिस्टहरूको समूह हो। यसरी नयाँ गठित हमास नेतृत्वको सरकार र फतह पार्टीबीच गाजा क्षेत्रमा भएको इजरायली अतिक्रमणलाई लिएर फेरि विवाद सुरु भयो र सरकार सञ्चालनमा गतिरोध उत्पन्न भयो। त्यसपछि अमेरिका र पश्चिमी मुलुकहरूको दबावका कारण हमास र फतह पार्टीले मिलिजुली सरकार चलाउन सहमत भए। हमास पूर्ण रूपमा इजरायलको प्रभाव समाप्त पार्ने रणनीति लिएको र फतह पार्टी केही उदार प्रकृतिको भएको हुनाले दुवै समूहबीच अन्तर्विरोध जारी रह्यो। अन्ततः सन् 2007मा हमासले गाजा क्षेत्रलाई सम्पूर्ण रूपमा आफ्नो नियन्त्रणमा लियो। यसरी प्यालेस्टाइन राज्य अन्तर्गतको गाजा क्षेत्रलाई हमासले आफ्नो नियन्त्रणमा लियो भने फतह पार्टीले पश्चिमी तट अर्थात् वेस्ट ब्याङ्कमा अर्को छुट्टै सरकारको निर्माण गर्यो। त्यसपछि निरन्तर रूपमा प्यालेस्टाइनको विद्रोही समूह हमास र इजरायल बीच गाजा क्षेत्रमा सङ्घर्ष चल्दै आएको थियो। अमेरिकाको अग्रसरतामा सन् 1993मा भएको ओस्लो सम्झौताले इजरायल प्यालेस्टाइन विवाद समाधान नभएकोले डोनाल्ड ट्रम्पको सरकारले अब्राहम एकर्ड नामको घोषणापत्र सन् 2020मा जारी गरेको थियो। इजरायल र प्यालेस्टाइन दुवैले एकअर्काको राज्यको अस्तित्व अस्वीकार गरेको अवस्थामा उक्त एब्राहम एकर्ड नामको सम्झौताले थप जटिल समस्या उत्पन्न गरेको थियो, जसका कारण हमासले 7 अक्टोबर 2023मा इजरायलमाथि आक्रमण गरेको थियो। उक्त हमलापछि इजरायलले हमासका नेताहरूलाई निशानामा राख्दै आएको थियो। त्यसैको परिणामस्वरूप 30 जुलाई सन् 2024मा हमासका नेता इस्माइल हनियाको इरानमा हत्या गरियो। प्यालेस्टिनी नेता इस्माइल हनियाको हत्या हुनभन्दा 7 दिन अगाडि मात्रै हमास र फतह पार्टी लगायत 16 विद्रोही समूहबीच चीनको बेजिङमा शान्ति वार्ता सम्पन्न भएको थियो, जसमा टर्की, साउदी अरेबिया, युएई, कतार, रुस लगायत सिरिया, लेबनान र जोर्डान जस्ता राष्ट्रहरू पर्यवेक्षकका रूपमा सहभागी भई उक्त सम्झौतालाई समर्थन गरी ऐक्यबद्धता जनाएका थिए। उक्त बेजिङ घोषणापत्रमा प्यालेस्टाइन राज्यमा स्थायी युद्धविराम गरी संयुक्त सरकार सञ्चालन गर्ने र प्यालेस्टाइन राज्यलाई संयुक्त राष्ट्रसङ्घको पूर्ण सदस्यता दिलाउने सहमति भएको थियो। त्यसको हप्ता दिन नबित्दै उक्त वार्ता टोलीका प्रमुख नेता इस्माइल हनियाको इजरायलद्वारा हत्या गरिएपछि इजरायल पूर्ण रूपमा युद्धको मनस्थितिमा रहेको र इरानले पनि त्यसको घातक जवाब फर्काउने चेतावनीले एसियाको मध्यपूर्वी क्षेत्र अन्त्यहीन युद्धतर्फ लम्किरहेको छ र त्यसका लागि विश्वभरिका मुलुकहरूमा व्यापक ध्रुवीकरणको सङ्केत देखिन थालिसकेको छ।